के बोल्नु बोल्नु भयो कति बार। भिडियोहरू चाहिँ किन नबनाएको मैले भन्दा, मैले अब त्यस्तो अब मान्छेको एउटा लाइफमा एउटा फेज आउँछ होइन, जहाँ किन मेरो फलोवर्सहरू पनि त्यस्तो छैन। सिङ कता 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 I was missing my old भ्लग्सहरू। छ मेरो क्वार्टर, यो पानी देख्छ, अन्त पानी हाल्नुपर्ने रहेछ, सुकिरहेको छ हो। त्यही भएर मेरो लिभिङ रुम देखाउँछु। मेरो लिभिङ रुम यतातिरै होइन, किनभने दुइटै रुम त छ। यहाँ लिभिङ रुम भइहाल्यो, यहाँ बेडरुम भइहाल्यो, यहाँ क्वार्टर क्वार्टर छ माथि। मङ्कीहरू जस्तो हुनु थाल्यो। हामी चाहिँ अहिले क्यान्टिन आएको छ। ऊ मास्क तानिहाल्दो रहेछ बाठी। यहाँ लामाहट्टाभन्दा कम कहाँ छ यी रुखहरू। हाम्रो कमिसकै हो यो डेल्टा कम्पनी हेर्नु, सफा है, राम्रो जग्गामा है।
राम्रो रहेछ।
राम्रो है। उयो भयो, रातै पऱ्यो क्यान्टिनबाट आउनु हो। So hello guys, namaste and welcome or welcome back to my YouTube channel. This is me, Divya Tamang. So आज चाहिँ तपाईँहरूलाई धेरै दिन पनि होइन, धेरै महिना बाद म मेरो भिडियोमा ब्याक भएको छु। अलमोस्ट आफ्टर 6 मन्थ्सहरू होला त्यस्तै। I don't know, मलाई कति मैले हेरेन होइन, तर 6 मन्थ लाइक 1 इयर त भएको छैन, 6 मन्थहरू नै होला भिडियो बनाएको थिइनँ मैले। सो आज चाहिँ I don't know मलाई के भएर भिडियो बनाउनु मन लागेको होइन। सो म ब्याक भएको छु मेरो युट्युब च्यानलमा। मलाई के बोल्नु बोल्नु भयो कति बार, अन्त हुन्छ नि अब के बोल्नु बोल्नु होइन, बोल्ने बानी हरायो होला। अन्तखेरि त्यही हो गाइस, अब कति बाद भिडियो बनाइरहेको छु आज होइन। अन्त किन बनाएको भन्दाखेरि चाहिँ because I was missing my भ्लग्सहरू बनाउनु मैले मिस गर्दै थिएँ हो, मिस गरिरहेको हुन्छु। अन्त आजकल चाहिँ लाइक हुन्छ नि धेरै ज्यादै मिस गरेको जस्तो लाग्छ मैले होइन, किनभने मलाई त्यही अब भ्लगहरू गर्दा खुसी लाग्ने खालको मान्छे हो नि त मेरो मन। अब त्यो भिडियो बनाउँदा, फोटो खिच्दा त्यस्तो खालको त्यस्तोमै इन्ट्रेस्ट छ क्या मलाई। अन्तखेरि अन्त मैले इन्स्टाग्राम, फेसबुक स्टोरीतिर धेरै पोस्ट गर्ने भएको थिएँ। आजकल अब म त्यस्तो पोस्टहरू गर्दिनँ इन्स्टाग्राम फेसबुकमा, म त्यति लाइक हुन्छ नि त्यस्तो म अब त्यो सोसियल मिडियामा एक्टिभ हुने मान्छे होइन नि त। म युट्युब भिडियो बनाउँछु, अब बनाउँथेँ पहिला होइन, त्यसमा पनि अब त्यस्तो वाउवाला भ्युज होइन, तर पनि अब धेरै मान्छेले मलाई चिन्नु हुँदो रहेछ होइन मेरो युट्युबको थ्रुबाट। किनभने म बजारमा अब नर्मली घुमिरहेको हुँदाखेरि मलाई अब लुगा दोकानतिर जाँदाखेरि पनि अब कतिजना मान्छेले मलाई युट्युबको थ्रु चिन्दो रहेछ नि त। अन्त तपाईँले आजकल भिडियो बनाउनु हुँदैन त यस्तो उस्तो भनेर सोध्नुहुन्छ बजारतिर। अब कतिजना अब म जस्तो नर्मल मान्छेलाई पनि अब भिडियोको थ्रुले चिन्दो रहेछ भन्ने भएको। अन्तखेरि त्यसको लागि चाहिँ I am very much thankful हो। भिडियोहरू चाहिँ किन नबनाएको मैले भन्दा, मैले अब त्यस्तो केही उयो त छैन, त्यस्तो केही अब खतरा खालको रिजन त छैन, तर अब मान्छेको एउटा लाइफमा एउटा फेज आउँछ होइन, जहाँ कि आफूलाई अब प्राइभेटली बस्नु मनपर्छ। प्राइभेटली अब मलाई त्यो भिडियो सिडियो म आफ्नो लागि खिच्थेँ, तर म केहीमा हाल्थिनँ त्यस्तो भिडियोहरू होइन। अन्त कता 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 I was missing my old भ्लग्सहरू बनाउनु। अन्त कहाँ जहाँ जाँदाखेरि पनि अब यो साल त झन् हामीले यति साह्रो यति साह्रो हुन्छ नि इन्जोय गरेँ। अब यो साल जस्तै इन्जोय त अब मैले पहिलातिर गरेको थिइनँ। अब यो साल चाहिँ हामीले यति मजाले इन्जोय गऱ्यो हामी साथीहरू होइन। अनि तिनीहरूले साथीहरूले पनि अब बनाउन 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 भनिबस्थ्यो। अब कहिल्यैदेखिको, अब त सालको एन्डै भइसक्यो, अब डिसेम्बर लाग्नु आँटिसक्यो। सो फाइनली डिसेम्बर मैले चाहिँ न्यु इयरदेखि स्टार्ट गर्छु भनेको थिएँ, तर फाइनली आज चाहिँ लाइक मेरो मनले नै बिहान उठेकोदेखि म आज भिडियो गर्छु भिडियो गर्छु भनेर। फेसबुक इन्स्टाग्राममा चाहिँ म त्यति साह्रो एक्टिभहरू हुँदैन, मेरो फलोवर्सहरू पनि त्यस्तो छैन। फेसबुक त झन् मेरो के पो प्राइभेट अकाउन्ट, इन्स्टाग्राम पनि मेरो प्राइभेट अकाउन्ट। फेसबुकमा पनि आजकल अब मजाले पैसा कमाउँदो रहेछ होइन। अब म त त्यति साह्रो त्यो एक्टिभ छैन, मलाई चाहिँ अब त्यो युट्युबमा लामो भिडियो चाहिँ बनाउनु मन लाग्छ। अब मान्छेलाई जेमा खुसी लाग्छ त्यही त गर्नु पऱ्यो। अब फेसबुकमा पनि अब कति मान्छेहरूले आजकल बनाउनुहुन्छ भिडियोहरू होइन, अब राम्रै प्लेटफर्म हो नि त फेसबुकबाट पनि कमाउनु सक्नु हुनेहरूले। अन्त त्यो पनि अब राम्रै गरिदिएको छ, प्रायः मान्छेहरूले कति भिडियोहरू पनि बनाउनुहुन्छ हो। अन्त त्यही हो, अब ठिकै छ, फेसबुकबाट पनि राम्रो अब जतिले गर्नुहुँदैछ राम्रो गर्नुहुँदैछ। अन्त अन्तखेरि मेरो पनि अब त्यस्तो त्यो डलर कमाउनु यो कमाउनु त होइन, मलाई चाहिँ जस्ट मेरो हबी हो यो भिडियो बनाउनु। मेरो त युट्युबमा डलर कम्प्लिट हुनु आँटेको थियो अस्ति नै, अब मैले कन्टिन्यू गरेको भए त्यति बेला अब कति के के भइसक्थ्यो, अब कम्प्लिट हुनु आँटेको थियो नि त।
अन्त तर पनि त्यत्तिकै छोडिदिएँ होइन। अन्त आज चाहिँ अब लाइक ब्याक भएको छु। अब के भिडियो बनाऊँ, कस्तो बनाऊँ, अब फर्स्टमै त त्यस्तो भ्यूहरू आउँदैन, 150, 100 ल ठिकै छ होइन। अन्त फर्स्टमा त अब मैले के देखाउने, अब म उयो पनि छैन, त्यही भएर मैले चाहिँ सोचेँ आज चाहिँ म मेरो क्वार्टरको टुर गर्छु। अब किनभने अब मलाई त मनपर्छ अरूको घरको टुरहरू हेर्नु, उयोहरू हेर्नु होइन। अनि त्यही सोचेर मैले पनि आज मेरो क्वार्टरको टुर गर्छु भनेर सोचेको थिएँ। लामो इन्ट्रो भयो होला अब होइन। आजको यो मेरो भ्लग, मैले यो भ्लग स्टार्ट अपलोड गरेँ भने चाहिँ सबसेभन्दा ह्याप्पी मेरो बुढा, मेरो मम्मी होइन, अन्त मेरो साथीहरू हुन्छ। Because अब तिनीहरूले गर न गर न गर न भन्छ। अन्त let's get started guys. आजदेखि चाहिँ एकदम बबाल बबाल भ्लगहरू हाल्छु म, अब हाल्ने ट्राई गर्छु होइन। अनि तपाईँहरूले पनि अलिकति कोअपरेट गरिदिनुहोस् होला गाइज। त्यही हो, अब चाहिँ मलाई त लाज लाग्यो क्वार्टर टुर। अब खिचिदिने मान्छे पनि छैन, अन्त आफू क्वार्टर टुर भनेपछि त अब एकजनाले खिचिदियो भयो, आफूले अब यस्तो यस्तो देखाउनु होइन, म आफै देखाउँछु। अन्त तपाईँहरू हेर्नुहोस् होला। ल गाइस, बाई बाई। गाइस, अब चाहिँ म मेरो क्वार्टरको टुर स्टार्ट गर्नु आँटेको छु होइन। अन्त म चाहिँ तपाईँहरूलाई तलबाट देखाउनु पऱ्यो। अब टुर भनेपछि त त्यही त होइन, अन्तखेरि सबै त देखाउनु पऱ्यो होला। I don't know, it's my first time guys यस्तो टुर सरहरू गरेको चाहिँ। म तपाईँहरूलाई देखाउँछु तलबाटै ल। गाइस, यहाँ चाहिँ यस्तो घाँसहरू छ होइन। अन्त यहाँ छ मेरो क्वार्टर। यो माथिको चाहिँ मेरो हो, जसमा तौलियाहरू सुकाइरहेको छु। यो तल चाहिँ मान्छे छैन। यहाँ चाहिँ उतापट्टि बहिनीको लुगाहरू सुकिरहेको छ। यहाँ पनि, यहाँ चाहिँ बहिनी बस्छ हाम्रो सेम पल्टनको। यहाँ माथि चाहिँ अहिले म भन्दै जान्छु हो। यहाँ छ मेरो एन्ट्री माथि जाने। अन्त यहाँ छ मेरो बुढाको बाइक, मेरो बुढाको बाइक जो कि मेरो बुढा आउँदा मात्रै चलाउँछ। अन्त यो भित्ताहरू चाहिँ यस्तरी मैला भएको छ, जो कि अब यो कहिले रिपेयर हुन्छ भन्दैछ, कलरहरू हुन्छ भन्दैछ होइन। अन्त यतापट्टि चाहिँ मेरो होइन, यहाँ हो मेरो चाहिँ। सो गाइज, welcome छ तपाईँहरूलाई मेरो क्वार्टरमा, जहाँ कि लुगाहरू पुरा सुकिरहेको छ। सो फर्स्टमै आउने बित्तिकै चाहिँ यो ठुलो ब्याल्कनी छ नि त। ब्याल्कनी चाहिँ एकदम स्पेसियस दामी छ, जहाँ कि म बसेर हावा खान्छु यहाँ बसेर। यहाँ एउटा चेयर छ, यहाँ मेरो खाना खाने, चिया खाने, कफी खाने जे पनि। यो मेरो प्लान्ट होइन, यहाँ मेरो टवलहरू सुकिरहेको छ। अन्त यहाँबाट भ्यू पनि यस्तो दामी देख्छ, यस्तो दामी। यस्तो खालको भ्यूहरू त देख्दैन होला कसैको क्वार्टरबाट भन्नु पनि नभएको। अन्त त्यही हो गाइस, यहाँ हामी तल लुगाहरू सुकाउँछ, उतापट्टि बहिनी र मैले होइन लुगाहरू सुकाउँछ। अन्त यस्तो छ, यहाँ मैले ऐना छ, यो ऐना चाहिँ भित्र थियो तर मैले बाहिर राखिदिएको। त्यही हो, यहाँ मेरो जुत्ता राख्ने स्ट्यान्ड हो, जुत्ता राख्छु यहाँ चाहिँ म डेली युजको जुत्ताहरू, चप्पल उयो राख्छु। अन्तखेरि नयाँ नयाँ जुत्ताहरू चाहिँ म बक्समै भित्र गोद्रेजभित्र हालेर राख्छु हो। त्यही हो गाइज, अन्त यहाँबाट भास्ट भ्यू देखाइदिन्छु। यो क्वार्टर छ, क्वार्टर। अनि यहाँबाट चाहिँ तपाईँहरूले हिमाल पनि यस्तो दामी देख्छ। अन्त त्यो यो त पहिलाको भिडियोतिर मैले देखाइरहेको हो, अब पहिला हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस्। मेरो क्वार्टरको अगाडि चाहिँ यस्तो भ्यू देख्छ, रोड पनि यहीँ मुनि छ हो। अनि यहाँबाट चाहिँ सबै यहाँ देख्नुहुँदै गरेको सिक्किमको चारधाम, यहाँ माथि साङडुप्चे सबै देख्छ, हल्का हिमाल पनि देखिरहेको छ। अन्त यहाँ मेरो अलिअलि भएको प्लान्ट छ हो, जो कि पानी हाल्नुपर्ने रहेछ। त्यही मेरो मनी प्लान्ट पनि अहिले त बढेर, पहिलाको भिडियोमा हेर्नुभएको भने यहाँ यहाँ थियो होला, अहिले त यहाँ पुगिसकेको छ हो गाइस। यहाँ पनि अलिअलि अलिअलि भए पनि प्लान्टहरू चाहिँ छ हो। अन्त भयो यो मेरो ब्याल्कनी एरिया। अन्त आउँछ लिभिङ रुम हो। सो गाइज, म तपाईँहरूलाई मेरो लिभिङ रुम देखाउँछु। मेरो लिभिङ रुम भने नि, गेस्ट रुम भने नि। So this is my living room. अब लिभिङ रुम भने नि यही हो, गेस्ट आउँदाखेरि पनि अब तानतुन गरेर कहाँ कहाँ गद्दाहरू ओछ्याएर सुतिन्छ यतातिरै होइन, अब किनभने दुइटै रुम त छ। So this is my living room. सानो भए पनि मलाई त राम्रै लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ हो। अन्त अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ मेरो घरबाटै ल्याएको सोफा हो, यो पुरानो सोफा। यो तल घरमा नचाहिँदो सोफा चाहिँ मैले यहाँ ल्याएर राखेको, किनभने यहाँ त मान्छे आउँदा काम लाग्छ, किनभने यहाँ त म धेरै बस्ने पनि होइन, धेरै भन्दा पनि अझै छ बस्नु 4-5 साल, I don't know कति साल, तर पनि अब त्यतिको लागि त चल्छ नि त, किन नयाँ किन्नु भनेर, नयाँ त भोलि पर्सि मेरो घरमा किन्छु नि होइन। अन्त त्यही हो, यहाँ यस्तो छ।
यहाँ फ्लोरमा मैले यो म्याट किनेर कार्पेट लगाएको छु, कार्पेटमाथि यो म्याट होइन। अन्त यहाँ सोफा छ, यो मेरो रिङ लाइट भइहाल्यो। यहाँनिर यो चाहिँ यहीँबाट प्रोभाइड गरेको हुन्छ हो। यो भित्र यस्तो ग्लासेस, बियर खाने ग्लासहरू राखेको छु मान्छे आउँदा। अन्त यहाँ छ त्यो इमर्जेन्सी सामानहरू। यहाँ मैले आर्टिफिसियल प्लान्ट, यहाँ मेरो बुद्ध भगवान्, अलवेज बुद्ध भगवान्। अन्त यहाँ म क्यान्डल बाल्छु राति राति होइन, त्यही हो। अन्तखेरि यहाँ देवान भने पनि बेड भने पनि एकजना मान्छे चाहिँ आरामले अट्छ। अब धेरै मान्छे आयो भने चाहिँ यहाँ भुइँमै सुतिन्छ हो। त्यहाँदेखि यहाँ पनि मेरो सेन्टर टेबलमा यहाँ म बेलुका बेलुका क्यान्डल बाल्छु। यहाँ मेरो एउटा अवल छ, यहाँ मेरो आर्टिफिसियल प्लान्ट। अन्त त्यही हो, यति छ है लिभिङ रुम। यो त्यो वालमा अब यो पेन्टिङहरू के के छ। अन्त यहाँ पनि मेरो यो चाहिँ ओरिजिनल नै हो स्नेक प्लान्ट। यहाँ मेरो नयाँ पनि उम्रिसकेको छ। अन्त यो आर्टिफिसियल यो राखिदिएको छु। अनि बेस्ट पार्ट चाहिँ यो मलाई ल्याम्पै लाग्छ यहाँको लिभिङ रुममा, यसले नै गर्दा खुलेको छैन। यो ल्याम्प चाहिँ मलाई अस्तिको साल बहिनीले बर्थडेमा गिफ्ट गरेको, अन्त यहीँ काम लाग्यो। मैले नै अब के दिनु भन्दा मैले उसलाई नै यही भनेर होइन, किनभने मलाई पुरा मनपर्छ यस्तोहरू के। अन्त त्यही हो, यहाँ फुल राखिदिएको छु, यहाँ बुद्ध भगवान्, यहाँनिर चाहिँ यो के भन्छ फ्लावर भास, अन्त यहाँ हल्का यो आर्टिफिसियल हो। अन्त त्यही हो, यहाँ सोफा राखेको छ एउटा। अन्त यो वालमा चाहिँ केही पनि छैन अहिले, किनभने यो वालमा चाहिँ मैले के भन्छ उयो फ्रेम, फोटो फ्रेम राख्छु भनेर सोचिरहेको छु, तर कहिले हो, एक वर्ष भइसक्यो बसेको, जुडेकै छैन। यहाँ मेरो प्लान्ट, यो नर्मल सरकारी चेयर हो, अन्त यसमा पनि कुसन राख्नुपर्ने, त्यो पनि जुडेकै छैन। अन्त यो मेरो वाइफाई हो। अन्त यहाँ छ अब यो तिनवटावाला सेट। अन्त यहाँ मैले बुद्ध भगवान् यहाँ, अन्त यहाँ म क्यान्डल दुईवटा बेलुका बाल्छु, अनि यहाँ अवल हो। अन्त क्यान्डल चाहिँ मलाई पुरा मनपर्छ भएकै कुरा, त्यही भएर चाहिँ मलाई त्यो क्यान्डलहरू जलेको एउटा राम्रो खालको भाइब लाग्छ क्या, पोजिटिभ, अनि त्यो बाल्छु। सो गाइस, त्यही हो मेरो क्वार्टर चाहिँ, लिभिङ रुम यहाँ बाहिरबाट पनि देखाइदिन्छु होइन। यति नै हो, मलाई त मेरो क्वार्टर स्विट लाग्छ यतिको। यो मेरो यतिको बाल्कनी पनि भइहाल्यो। त्यहाँबाट म तपाईँहरूलाई देखाउँछु, यो मेरो बेडरुम देखाउँछु। So guys, this is my bedroom हो, मेरो अब सुत्ने रुम। म, मेरो नानी, मेरो बुढा, तर अहिले फिलहालमा म र मेरो नानी मात्रै सुत्छ। अन्त यहाँ चाहिँ त्यस्तो खासै केही डेकोरेसनहरू छैन, किनभने अब सिम्पलै मनपर्छ। तर यहाँ चाहिँ फोटो फ्रेमहरू राखौँ भन्दै थिएँ, तर फोटो फ्रेम मैले भनेँ नि, यहाँ फोटो फ्रेम मिलाउँ उयो गर्नै त्यो अब त्यत्रो बजार जान्छु र पनि अब त्यो दिमागबाट आउट हुन्छ क्या, फोटो फ्रेम बनाउनु पर्छ चार पाँचवटा भनेर थाहा छ, तर फोटो चुज गर्नुलाई पनि अल्छी लाग्छ, उयो हुन्छ, त्यस्तो हुन्छ। अनि त्यहाँ चाहिँ मेरो नानीको हेयरब्यान्ड झुन्डिरहेको रहेछ, त्यहाँ फोटो फ्रेम लाउनु पर्ने हो। यहाँ माथि मैले नानीको गुडियाहरू सबै राखिदिएको छु। अन्त यो नानीको गोद्रेज भइहाल्यो। अन्त यहाँ मेरो पूजा गर्ने ठाउँ हो, यहाँ म पूजा गर्छु। त्यहाँबाट यहाँ एउटा गोद्रेज छ। यो गोद्रेज चाहिँ फिलहाल अस्ति भर्खरै किनेको, मेरो बुढा छुट्टी आउँदा किनिदिइराख्नु भएको। त्यही हो, यहाँ सरकारी चेयर, यहाँ पनि सरकारी चेयर, यति हो। यहाँ एउटा फुल राखिदिएको छु, यहाँ पनि नर्मल फुल राखिदिएको छु। अब यसलाई पनि म मजाले बनाउने ट्राई गर्छु, रिपेयर होइन, रिडेकोर गर्ने उयो। तर मलाई त यतिको राम्रै लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ हो। अन्त त्यही हो, मेरो क्वार्टरमा चाहिँ दुईवटा मात्रै रुम छ। एउटा यो मेरो बेडरुम भइहाल्यो, एउटा लिभिङ रुम। मान्छे आउँदा म लिभिङ रुममै सुताउँछु होइन। मान्छे त त्यस्तो आउँदैन, तर पनि अब कोही बेला मम्मी आउँछ, कोही बेला को आउँछ, त्यति बेला चाहिँ भनेको हो। अन्तखेरि त्यहाँबाट म देखाउँछु तपाईँहरूलाई मेरो किचन, किचन होइन, किचन हो, किचन देखाउँछु। अन्त यो चाहिँ हो मेरो किचन। अन्त सानो क्युट, स्विट एन्ड क्युट भनौँ न, सानो क्युट छ। त्यही हो, किचनमा त अब यस्तै स्टफ्सहरू त हुन्छ। यहाँ तेल राख्ने, यहाँ चम्ची, यहाँ पानी तताउने, यहाँ ग्यास, अनि यहाँ चाहिँ यो भित्र चाहिँ सिलिन्डर फिलिन्डर के के छ। अन्तखेरि त्यही हो, सब्जी राख्ने, यहाँ भाँडा धुने, यहाँ यस्तो राखिदिएको छु। अनि यहाँ पनि चामल सामल, के भन्छ यसलाई, मसला ससलाहरू। यो एउटा यस्तो च्यात्तिसकेको छ यार, यो देखाउनु पनि लाजै मर्दो। अन्त यो भित्र चाहिँ मेरो के हो त्यो खानेकुराहरू, नानीको खानेकुराहरू त्यस्तोहरू राख्छु होइन। अन्त किचनबाट भ्यू पनि यस्तो देख्छन्, राम्रै देख्छ हो।
यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ किनभने म अब जानु आँटेको। त यहाँ त्यही छ डस्टबिन, यहाँ भाँडा धुने हो। अन्त यो आज मात्रै सफा गरेको होइन गाइज, मैले चाहिँ जहिले पनि मेरो क्वार्टर जहिले पनि म सफाइ गर्छु, किनभने मलाई त्यो डस्टबिनहरू ल्यात्तर प्यात्तर त्यो उयोहरू एकदमै मन पर्दैन, मन पर्दैन। मलाई सिनिक्कै बनाएर बस्नु मन लाग्छ नि त। घरहरू सानै भए पनि तर सिटिक्कै सिनिक्कै होस् क्या घरहरू चाहिँ, त्यस्तो लाग्छ। त्यही भएर चाहिँ म अब नानी पुऱ्याएर आएर चाहिँ मेरो दिनै अब त्यो काम गर्नुमा जान्छ हो, दिनै जान्छ। काम गर्नु गरिसकेर त्यहाँदेखि ठिक्कै फेरि ल्याउनु जाने टाइम पनि हुन्छ। अन्त त्यही हो, यहाँ मेरो फ्रिज छ, यहाँ अन्डाहरू राख्छु, आर्टिफिसियल प्लान्ट हो। फ्रिजमा त्यस्तो केही पनि छैन अहिले, यस्तोहरू छ। त्यहाँबाट यो यस्तो छ। त्यहाँबाट चाहिँ आउँछ मेरो यो सानो डाइनिङ रुम। डाइनिङ तर यहाँ बसेर त खाँदिनँ, तर पनि अब डाइनिङै भन्छु यसलाई म होइन, डाइनिङ रुम। अन्त त्यही हो, यहाँ त मैले ग्लासहरू सजाउने अस्ति उयोबाट मगाएको, यहाँ बिचमा पनि राखेको थिएँ, बिचमा पनि थियो ताक कि, तर मैले नराख्दिएँ किनभने यहाँ रमहरू राखेको थिएँ अस्ति मैले दसैँको टाइममा भर्खरै रम थियो, तर अहिले एउटा पनि छैन, किनभने मलाई चाहिँ त्यो रमहरू सजाउनु मनपर्छ कि, त्यही भएर रमहरू सजाउनुको लागि चाहिँ यो बिचको नलगाएको मैले, तर रम छैन, थाप्नुपर्ने हुन्छ। थापेर तपाईँहरूलाई जुन दिन भरिन्छ त्यो दिन देखाउँछु। अन्त यहाँ मेरो तिनवटा टक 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 फ्रेम छ, यहाँ एयर फ्रायर। अन्त अहिले सुन्तलाको सिजन, अब सुन्तला त खानै पऱ्यो होला। अन्त यहाँ छ, यो पनि आर्टिफिसियल, जहाँ पनि आर्टिफिसियल प्लान्टै छ गाइस, किनभने म अब ओरिजिनल प्लान्टहरू स्याहार्नै सक्दिनँ त्यति साह्रो हो, मलाई आइडियै छैन त्यस्तो, तर पनि ट्राई गर्दैछु स्याहार्ने। त्यही हो, यो मेरो टेबल, यहाँनिर चेयर हुनुपर्ने, तर म चेयर यहाँ लाउँदिनँ किनभने एकदमै जग्गा कम्ती छ नि त। अन्त यहाँ चाहिँ मेरो ऐना छ, ऐना छ होइन, यहाँ ऐना। अन्त त्यही हो, यहाँ मेकअप गर्ने सामान, मेकअप त के अब त्यो स्किन केयर प्रडक्टहरू, नानीको क्रिम, मेरो क्रिम, पर्फ्युम, एभ्रिथिङ हो। अनि यहाँ त्यो इयरिङ्स सेयरिङ्सहरू म यहाँ राख्छु सबै, नानीको क्लिप्सहरू यहाँ, नानीले क्लिपहरू यहाँ राख्छ। अन्त त्यो यहाँतिर पनि यस्तो छ होइन। अन्त यही हो, त्यही हो मेरो क्वार्टरको टुर सके पनि। यहाँ लिभिङ रुम भइहाल्यो, यहाँ बेडरुम भइहाल्यो। अन्त अब टोइलेट बाथरुम त के देखाउनु तपाईँहरूलाई, यहाँ टोइलेट छ हो, यो टोइलेट भइहाल्यो। अनि यहाँ बाथरुम छ, ए यस्तो छ बाथरुम। यो त त्यस्तो के देखाउनु, अब भित्ताहरू हेर्नुहोस् न, यो कालै छ। अब यो चाहिँ कहिले अब रिपेयर हुन्छ भनेको छ होइन, अन्त हेरौँ अब कहिले हुन्छ रिपेयर। सो त्यही हो गाइज, मेरो चाहिँ अब त्यस्तो वाउवाला पनि छैन, तर अब यस्तै सानै छ, तर पनि अब मलाई त राम्रै लाग्छ है, आफू बसेपछि त्यो घर माया लाग्छ, अन्त उयो हुन्छ। एउटा कुरा के भन्दा चाहिँ यहाँ तलसम्म चाहिँ घाम आउँछ कि, तर यति एरियामा घामै आउँदैन। अन्त मैले के भन्नु आँटेको थिएँ भने उतापट्टि चाहिँ मान्छे बसेको छैन अहिले होइन, उतापट्टि मान्छे छैन, तर यो रुमहरू चाहिँ होइन, यो बरन्डा चाहिँ मैले तोडिदिएको, किनभने अस्ति रेनी सिजनमा यति डरलाग्दो गनाएको यो, अब यताबाट यता मान्छे म यता क्रस हुँदा पनि अब त्यो हुन्छ नि, उयो गर्नु नसकेको, सहनै नसकेको। अन्त मैले ताला फोडिदिएँ क्या, फोडेर के चाहिँ गनाएको रहेछ भन्दा चाहिँ भित्र चरा दुइटा मरिरहेको रहेछ, त्यो चाहिँ गनाएको रहेछ रेनी सिजनमा यति घिनलाग्दो। अन्त त्यहाँदेखि उता चाहिँ मैले यो खोलेर यो म बरन्डा मात्रै चाहिँ युज गर्दैछु होइन। त्यही हो, यहाँ चाहिँ अब कस्तो राम्रो घाम आउँछ, यति पाटा मात्रै आउँदो रहेछ घाम पनि। त्यही हो, यहाँ लुगाहरू सुकाइरहेको छु, मेरै हो सबै होइन। It is भन्दा पनि यहाँबाट चाहिँ यस्तो पाहाड, यो टाइगर हिलहरू हो। यहाँ हाम्रो गोलाइ बजार हो, यो सबै बजार हो। अनि त्यो देख्छ यहाँपट्टि चाहिँ उयोहरू देख्छ है, तल स्कुलहरू उयोहरू सबै देख्छ। यहाँ तल हाम्रो अर्को बहिनी बस्नुहुन्छ। अब यहाँ पनि मान्छे आउँदैछ अरे, अब यहाँ मार्चदेखि चाहिँ बस्ने स्टार्ट हुन्छ अरे होइन, त्यहाँदेखि चाहिँ अब यो बन्द हुन्छ यो बरन्डा। अब को कहिले मार्चदेखि आउँछ भन्दै थियो, अब को आउँछ हेरौँ होइन। त्यही हो गाइज, यहाँ अरू क्वार्टरहरू यहाँ आउँछ, घाम पनि आउँछ। अन्त यहाँ चाहिँ मैले डल्ले भिजाइरहेको छु, यहाँ पनि सुकाइरहेको छु, किनभने अहिले डल्ले खोर्सानीको अब सिजन टुर्नु आँट्यो होइन। अन्त अहिले अब सस्तो भएको बेलामा 200हरू भएको छ। अन्त यो के पो किनेर अचार हालिराख्नु पऱ्यो भनेर चाहिँ वर्ष डल्ले खोर्सानी नखाइ हुँदैन। त्यही हो गाइज। अन्त अब चाहिँ त्यति हो मेरो। यहाँ नानीले भाँडाकुटी खेल्छ यहीँ बसेर भाँडाकुटी। त्यही हो गाइज, अब चाहिँ म पनि ढिलो हुँदैछ हो, 1 बज्नु आँट्यो। म अब बजारमा एकछिन मेरो साथीको काम छ अरे, उसको लागि जान्छु। अन्त अब चाहिँ म रेडी हुन्छु। रेडी के अब यो भेष त लगाएर जानु भएन, यो त मैले भिडियो बनाउनुलाई मात्रै लगाएको अहिले होइन, किनभने अहिले त जाडो छ, कोटहरू लगाएर जानुपर्छ।
त्यो अब जुत्ता सुत्ता लगायौँ। मेरो छोरीको स्कुलमा चाहिँ not allowed, केहीको लागि not allowed हो। उनीहरू सोसियल मिडियामा चाहिँ एकदमै हाल्नु भएन। सोसियल मिडियामा नानी ड्रेसमा देख्यो, स्कुलको एरिया खिच्यो, स्कुल खिच्यो, स्कुलको बारेमा केही भन्यो भने चाहिँ टिसी डाइरेक्ट दिन्छ हो। त्यही भएर स्कुल कम्पाउन्डमा केही खिच्दैन पनि हामी। स्कुलको पहिला मैले जति खिचेको थिएँ नि त्योहरू पनि सबै मैले प्राइभेटमा हालिदिएको छु होइन। स्कुलबाट केही अब अलाउै छैन, अन्त नानीलाई सिधै टिसी दिन्छ भनेर भनेको छ। सो हामीले पनि रुल्स एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो होइन, नानीलाई अब त्यो स्कुल हालेपछि त। त्यही भएर उनीहरूको स्कुल कम्पाउन्डमा चाहिँ केही नानीलाई ड्रेसमा पनि म केही देखाउन सक्दिनँ। अन्त त्यही हो, अब अहिले के हुन्छ कन्टिन्यू, अब म के के गर्दो रहेछु हेरौँ। सो गाइज, मैले चाहिँ यो लुगा फेरेँ, ज्याकेट हो, ज्याकेट र यो टी सर्ट पनि चेन्ज गरेँ। अघि चाहिँ मैले भिडियो बनाउनुलाई उयो गरेको थिएँ नि त, अन्त अहिले त जाडो हुन्छ। अन्त अब नानीहरू बजारमा एकछिन काम छ अरे साथीको, अन्त त्यहाँ गएर त्यहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु ल।
छ नि त्यो म लगाउँ भनेको थिएँ तिम्रो माग्नु आउँदैन होइन?
कहाँ हालिदिनु? सो गाइज, अहिले चाहिँ मेरो साथी पनि आयो होइन, उसको काम छ बजारमा। यहाँ हेर्दै साथी, साथी फेरि मास्कमा। अन्त अब चाहिँ सिधै नानी लिएर आउँछु। यस्तो दामी देखिरहेको छ आज दिन पनि, यस्तो दामी भइरहेको छ हो गाइस। सबैले खिच्दैछ। अहिले फिलहालमा आउने टुरिस्टहरूलाई चाहिँ दामी देखिरहेको छ दार्जिलिङको। म कञ्चनजङ्घा चाहिँ यस्तो दामी देखिरहेको छ, तर अब क्यामेरामा त्यस्तो आउँदैन कि, तर आफूले देख्दा हामी त डेली हेर्छ नि बिहान। दार्जिलिङ पुरा हिउँ पऱ्यो होला है, यसो वेदर घाम घाम क्या दामी देखिरहेको।
क्यामेरामा त्यस्तो क्याप्चर गर्नु है।
क्यामेरामा त यस्तो आयो भने छेउमा कस्तो होला। सो गाइज, हामी चाहिँ अघि आएर पनि हामी नि यहाँ क्यान्टिन आएर क्यान्टिन जाउँ भनेको कि, अन्त नानीहरू यस्तो पार्क खेल्दैछ। फेरि मङ्कीहरू जस्तो हुन थाल्यो।
लड्छ।
बोजूलाई छेगाड।
ए
अन्त हामी
अलिक छिटो।
भयो भयो, हामी चाहिँ अहिले क्यान्टिन आएको छ हो, सामान ल्याउनु। सामान छ कि छैन त्यो चाहिँ हामीलाई पनि थाहा छैन। अन्त यिनीहरू छ यहाँ, यता हेरिदेऊ, हेलो भनिदेऊ, यता हेरिदेऊ, यहाँ हेरिदिनु तपाईँहरू पनि।
हामीहरू सबजना
मम्मी र माम पनि छ, मनिषा यस्तो छ।
कञ्चनजङ्घा डल्लै
क्या दामी हिउँ परेको छ है।
परेको छैन, मेल्ट भएको छ।
ए हो र, जस्तो क्या हाम्रो क्यान्टिन चाहिँ पहिला यहाँ थियो कि, अहिले सरेर कहाँ पर पुऱ्याएको छ है। यता हुँदा त आएन होला तिमीहरू, त्यति पनि थियो यहीँ।
आयो
यो हो अब नयाँ पल्टन आयो भने त निकाल्दैन, त्यही त
गाडी कहाँ निकाल्छ नि उनीहरूले? निकाल्दैन है, अरू त सबै लान्छ यिनीहरू सामान है।
लान्छ सबै।
तर योहरू त लाँदैन होला ट्रक।
यहाँको हस्पिटल पनि सरेको छ होइन, सर्यो हस्पिटल।
खै देखाइदिइहाल, खै देखाइदिइहाल।
होस् न अन्त के अन्त, कुन चाहिँ गाडी हो यो चाहिँ?
यो त दामी। यो चाहिँ अब हामी बस्नु
पोलारिस।
म उयो अफ रोडमा कुदाउनु है। सान्वी भित्रभित्र मात्रै गर्दैछु नि त है।
उनीहरू बोलेको पनि खिचिदिन्छु। ऊ मास्क तानिहाल्दो रहेछ बाठी।
तान्यो अब यो मास्क एकदम मास्क बिना म हिँड्नु सक्दिनँ। म त्यस्तो गर्छु। कस्तो म किन
यिनीहरूलाई भक्कु कमेन्ट गरिदिनु है, राम्रै राम्रीहरू रहेछ भनेर।
त्यो चाहिँ नभन्नु न फेरि।
अर्को पालि चाहिँ अनुहार लुकाउनु नपरोस्
अब त्यही महिना महिना
होला नि। यहाँ लामाहट्टाभन्दा कम कहाँ छ यी रुखहरू
तर के गर्नु, यहाँ एन्ट्री पाउँदैन भन न त।
कहाँ?
यो भित्र कसलाई छोपेको एन्ट्री दिन्छ?
ए होला,
कार्ड बिना भनेर दुईवटा पाउँदैन।
ए यो चाहिँ उयो रहेछ, अल्फा कम्पनी रहेछ, अल्फा कम्पनीमा।
सान्वी ए ए है।
औ लड्छौ। यहाँ चाहिँ हाम्रो प्रमिसकै हो नि डेल्टा कम्पनी, सफा है, राम्रो जग्गामा है यो कम्पनी।
डेल्टा कम्पनीको के कम्पनी लेखेको छ भने त च्याम्पियन अरे।
अस्तिसम्म त डेल्टा थियो त, अहिले त च्याम्पियन पो भएछ त। होइन हौ, डेल्टै हो, यहाँ लेखिरहेको छ त ऊ डी भनेर, डी कम्पनी भनेर।
अँ यसले चाहिँ होइन, मान्छे होला आउँछ होला नि त है, आफ्नो होला नि त।
अब च्याम्पियन त बनाइदिएको होला नि त।
खिच्नु न नानीहरू।
क्या दामी देखिरहेको छ, मलाई पनि खिच त।
राम्रो आएर
राम्रो है, खिचेर
यसमा त आन्टी मनिषा के अरे? ऊ यहाँ तिनजना गयो। के मजाको देखेको हौ हेर न यहाँ, हेर न।
हामी चाहिँ क्यान्टिनमा रातै पऱ्यो आज, सौदा पनि छैन रहेछ, हल्का हल्का मात्रै पायो। के भएको यो आकाशमा? सो गाइस, हामी चाहिँ उयो भयो, रातै पऱ्यो क्यान्टिनबाट आउन हो, सामान पनि थिएन, कता कता मात्रै थियो। र पनि अलिअलि भए पनि लिएर आइरहेको, सबैजना फर्क्यो। यसो भोक लाग्यो अरे मलाई चाहिँ। ल, मेरो भ्लग एन्ड गर्ने बेला पनि भयो हो, सिधै गर्दा घर जानुपर्छ। अन्त भ्लग पनि एन्ड गर्ने बेला भयो। त्यही हो, आजदेखि स्टार्ट गरेको थिएँ भ्लग, अब कन्टिन्यू गर्ने ट्राई गर्छु होइन। अन्त तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्टमा भनिदिनुहोस् होला। अन्त if you enjoy watching this video, please don't forget to like, comment, share and subscribe my channel. यहाँ हेर, बाई भनिदेऊ सबैजनाले।
Bye bye.
ए, यिनीहरूलाई आज भ्लगमा देखाएन पनि। खै मेरो छोरी, बाई भन। बाई। ए, कोरोमी गर्ललाई किन रिस उठेको हौ? औ कोरोमी गर्ल। ए, आज अन्त कोरोमी लगाएछ है, रिसिँदै रहेछ त।